शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि छुट्याएको बजेट उप प्रतिनिधि सभामा छलफल भएको छ। आर्थिक वर्ष 2081-82 का लागि छुट्याएको बजेटमाथि सांसदहरूले आफ्ना राय सुझाव राखेका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि 2 खर्ब 3 अर्ब 66 करोड शिक्षामा विनियोजन गरेर अन्यको तुलनामा प्राथमिकतामा राखेको जस्तो देखिए पनि कार्यान्वयनमा समस्या देखिने अधिकांश सांसदको भनाइ छ। यसपटकको बजेटमा ख्याल नगर्दा चिकित्सा शिक्षाका विषय पढ्न कोटा तोक्दा धेरै विद्यार्थी विदेशी रहेको बताएका नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले युवालाई नेपालको इतिहास पढाउन नसकेको उल्लेख गरे। त्यस्तै देशमा जनशक्ति उत्पादन गर्ने भन्दा पनि विश्वविद्यालय खोल्ने होड चलेको नेकपा एमालेकी सांसद मेनुका कुमारी पोखरेलले बताइन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले शिक्षा मन्त्रालयमा केही राम्रा योजना रहे पनि लम्बेतान कार्यक्रम राखिएको बताए। उनले देशभरिका सामुदायिक क्याम्पसहरू बन्द हुने अवस्थामा रहेको विषयमा सरकारले ख्याल गर्नुपर्ने बताए। पूर्व शिक्षा मन्त्री समेत रहेका उनले शिक्षकको राजनीतिक आबद्धता खोज्नुभन्दा शिक्षकले विद्यालय समयमा कस्तो शिक्षण गरेको छ भनेर अनुगमन र नियमन गर्न मन्त्री श्रेष्ठलाई सुझाएका छन्।
मन्त्रालयले चलाउने भनेको 27,000 विद्यालय, अझ चाहिँ तपाईँको अरू निजीका पनि जोड्दाखेरि 37,000 विद्यालयलाई नियमन गर्ने, व्यवस्थित गर्ने, परिचालन गर्ने कुरा नै शिक्षा मन्त्रालयको काम हो। शिक्षकको अनावश्यक रूपमा डिएनए परीक्षण गर्दै हिँड्ने कुरा राम्रो छैन। ट्रेड युनियन अधिकार विपरीत हुन्छ। खालि विद्यालय समयमा शिक्षकले पठन पाठन गर्ने कुरोमा ध्यान दिने र तीन प्रकारका सुधार, भौतिक पूर्वाधारमा सुधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार, यी तीनटा कुरामा ध्यान दिएर अगाडि बढियो भने विद्यालय सुधार्न सकिन्छ।
त्यस्तै 57 अर्ब 29 करोड विनियोजन गरिएको कृषि मन्त्रालयले मल खादका लागि छुट्याएको बजेट अपुग भएको जनमत पार्टीका सांसद अब्दुल खानले बताएका छन्। किसानलाई परिचय पत्रको व्यवस्था गर्न सरकारले कुनै नीति नल्याएको भन्दै किसान कार्ड कार्यान्वयन नभएसम्म कृषिमा ल्याएको बजेटको अर्थ नहुने उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद डाक्टर धवल शमशेर राणाले किसानले पाउनुपर्ने अर्बौं रुपैयाँको अनुदान बिचौलिया र राजनीतिक दलका नेताहरूले खाइदिने गरेको बताए। सरकारले कृषि लगानी दशकको घोषणा गर्दै गर्दा वास्तविक किसानले भन्दा नेता कार्यकर्ताले अनुदान पाउने गरेको नेपाली काङ्ग्रेसका सांसद सञ्जय गौतमले बताए। सरकारले अनुदानको कार्यक्रमलाई प्रभावकारी बनाउन नसकेको भन्दै कृषि र शिक्षामा प्राथमिकता दिन सके विदेश गएका युवा नेपाल फर्किने र रोजगारीकै लागि युवाहरू विदेश जान रोकिने उनले धारणा राखे।
ए बाबा, अनुदान कहाँ किसानले पाएको छ? किसानले अनुदानै पाएको छैन, कार्यकर्ताले पाएको छन् अनुदान। जागिर खुल्यो भने भर्ती केन्द्र हुन्छ, अनुदान गर्यो भने कार्यकर्ताले पाउँछन्। यो बाटोलाई त्याग्नु पर्यो। अब कमसेकम उत्पादनमा अनुदानलाई दिएर त्यसलाई त्यो ठाउँमा लिएर जानु पर्यो।
श्रम मन्त्रालयको बजेटमाथि छलफल गर्ने क्रममा नेकपा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले विदेश जाने युवाहरू दक्ष नरहेको टिप्पणी गरे। उनीहरूलाई दक्ष बनाएर रोजगार स्वरोजगार हुने वा विदेश गए पनि दक्ष भएर जाने वातावरणका लागि सरकारको बजेट नआएको उनले बताए। 8 अर्ब 10 करोड रुपियाँ बजेट विनियोजन गरेको श्रमले दक्ष श्रमिक पठाउने क्षमता राख्नुपर्ने भए पनि सरकार त्यसमा चुकेको उनको भनाइ छ।
हामीले दक्ष श्रमिकहरूको उत्पादन कति गर्यौँ र त्यसको डाटा छैन। हामीले दक्ष श्रमिकहरूलाई विदेश पठायौँ भने राम्रो रिमिट्यान्स आउँछ, तर हामीले त्यो नगरेर एकचोटि दक्ष नभएका मजदुरहरूलाई हामी विदेश पठाउने प्रवृत्तिले देशका युवाहरूले दुःख पाइरहेका छन्, पीडा भोगिरहेका छन्।
मङ्गलबार यी तीन मन्त्रालय बाहेक संसद सचिवालयको कार्यसूचीमा पहिलो नम्बरमा युवा तथा खेलकुद मन्त्रालयको बजेटमाथि छलफल गर्ने कार्यसूची थियो। तर खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ अनुपस्थित हुँदा सभामुख देवराज घिमिरेले कार्यसूचीबाट युवा तथा खेलकुद मन्त्रालयको बजेटमाथिको छलफल हटाएका थिए। खेलकुद बाहेक अन्य तीन मन्त्रालयको बजेटमाथि छलफलमा भाग लिएका अधिकांश सांसदले सरकारले ल्याएको बजेटप्रति असन्तुष्टि जनाएका छन्। तीनवटै मन्त्रालयको बजेट गरिब र निमुखा लक्षित नहुँदा सरकारले चाहेको समाजवाद उन्मुख देश बनाउन नसकिने उनीहरूको धारणा छ।